ममताले बोलेको बेलुका आमा सितको बोली नै उनको अन्तिम बोली। श्रीमान नरेशले यसरी मारेको खुलासा। अदालतबाट धरौटीमा छाड्न नदिने आदेश समेत दिइसकेको छ। बाँकी यसै भिडियोमा रहेर सम्पूर्ण जानकारी रहेको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। अहिलेसम्म के के प्रमाण भेटिएका छन् यसै विषयमा रहेर, साथै हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, जस्टिस फर ममता लेख्न चाहिँ नबिर्सिनुहोला। बाँकी यो भिडियो पुरा हेर्नुहोस् है त।
जुलाईको 29को इभिनिङमा आमासँग फोनमा कुरा गरेर सुतेकी ममता कहिल्यै उठिनन्। जुलाईको 30को बिहानै आमाले फेरि फोन गर्नुभयो नेपालबाट, ममताको फोन उठेन। जुलाई 30कै बिहान 5:40 एएममा नरेशले अमान्डा भन्ने बेबीसिटरलाई टेक्स्ट गर्छ र अराउन्ड 6:30तिर लगेर बच्चालाई ड्रप गर्छ। त्यसपछि चाहिँ त्यही वरिपरि उसले आफूले लगेको एक दुईवटा ब्यागको गार्बेजको पोकाहरू त्यहाँ फाल्छ। जुलाई 30मा बच्चा ड्रप गरेर आइसकेपछि उसले गार्बेज ब्याग, रबर ग्लोभ्स, चक्कुहरू किन्छ अनि इभिनिङतिर बच्चालाई पिकअप गर्छ। त्यसपछि फेरि त्यही दिन जुलाई 30को रातिको 1 बजे भनेको जुलाई 31को बिहान हुने भयो होइन, एउटा काहीँ चर्चको नजिकै चाहिँ उसले धेरैवटा झोला लिएर जान्छ र गार्बेजको ब्यागहरू एउटा हातले समाउने, अर्को हातले तलबाट यसरी गरेर दुईटा हातले लगेर धेरैवटा पोकाहरू त्यहाँ फाल्छ। फेरि 31मा फेरि बच्चा लगेर फेरि बेबीसिटरकोमा छोड्छ अनि उसले फेरि दिउँसो गएर वालमार्टमा गएर क्लिनिङको सप्लाईहरू किनेर लिएर आउँछ। अनि त्यतिखेरै चाहिँ त्यो घरमा चाहिँ पानी चाहिँ यति धेरै खर्च भएको छ कि होइन, नर्मल्ली युज गर्ने भन्दा 150 ग्यालन पानी चाहिँ एक घन्टामा खर्च भएको छ। अनि त्यसपछि चाहिँ अनि फेरि उसले त्यो जुन बाथरुमको म्याटहरू हुन्छ नि त्यो चाहिँ लगेर फेरि त्यो कुनै ठाउँको ड्रप क्लथमा जहाँ चाहिँ कपडाहरू फाल्ने ठाउँहरू हुन्छ यहाँ, त्यहाँ लगेर चाहिँ त्यो गार्बेजमा फाल्छ। उसले चाहिँ जति पनि काम गरेको छ 29को रातिदेखि लिएर 31सम्म उसले सबै काम गरिसकेर सिध्याइसकेको छ। त्यही भएर जुन सेकेन्डमा जुन वेलफेयर चेकको लागि पुलिस आयो त्यतिखेरसम्म ऊ चाहिँ एकदम कन्फिडेन्ट भएर बसिसकेको थियो कि उसले चाहिँ सबै कामहरू गरिसकेको थियो क्या। अझै पनि कहीँ कतै ममता भेटिन्छ कि भन्ने एउटा झिनो आशा बाँकी थियो नि साथीहरू, आजबाट त्यो पनि सकिएको छ। नरेशको आज बोन्ड हेरिङ थियो होइन, अनि त्यहाँ चाहिँ आज पुलिसहरूद्वारा प्रस्तुत गरेका विभिन्न डकुमेन्ट्सहरू, विभिन्न एभिडेन्सहरूका आधारमा चाहिँ बोन्ड चाहिँ डिनाइड भएको छ। उसले बोन्ड पाएन, धरौटीमा छुट्न पाएन होइन। आज त्यहाँ तिनीहरूले प्रेजेन्ट गरेको डकुमेन्टहरू सुन्दाखेरि पनि होइन जिउ चिसो भएर आयो क्या। उसले चाहिँ होम डिपोबाट कालो ब्याग किनेर ल्याएको, अनि त्यसपछि त्यो हातको फिङ्गर प्रिन्टहरू नआउने खालको ग्लोभ्सहरू पनि किनेर ल्याएर, अनि त्यसपछि राति कति राति रातिमा के के कुराहरू सर्च पनि गरेको होइन, आफ्नो फोनहरूमा पनि विभिन्न कुराहरू गरेर अनि पोका पोका पारेर विभिन्न आफ्नै एरियाको त्यो ठाउँहरूमा, कुनै ग्यास स्टेसनमा, कुनै छिमेकीकोमा, कुनै कहाँ कहाँ लगेर होइन पोका पोका पटक पटक गएर फालेको, अनि फेरि त्यो फेरि गयो कि गएन भनेर हेर्न गएको खालको त्यो प्रमाणहरू चाहिँ आज त्यहाँ पेस गरेको छ क्या। अनि त्यही भएर अब चाहिँ ममता अब अलिकति सानो झिनो आशा कहीँबाट हुन्छ नि, केही कसैले किडन्याप गरे हो कि केही हो कि अथवा केही हो कि स्टोरी बिहाइन्ड अरू केही हो कि भन्ने किसिमको सबैतिरको थियो नि त। अब चाहिँ त्यो चाहिँ आजबाट सकियो क्या। अब ममतालाई चाहिँ आफै घरबाट गएको होइन कि ममतालाई एकदम घरबाट डिस्पोज गरिएको रहेछ भन्ने कुरा चाहिँ प्रमाणित भइसक्यो साथीहरू।
प्रहरीले विभिन्न प्रमाणै बिना विभिन्न गलत तरिकाले नरेशलाई घरबाट गएर पक्राउ गरेको, त्यो वारेन्टहरू जारी गरेको इत्यादि भनेर प्रहरीलाई चाहिँ एकदम फितलो र हल्का पार्ने तरिकाले उनीहरूले केसमाथि प्रहार गरिरहेका थिए। तर कमनवेल्थपट्टिका लयरहरूले जब प्रमाणको बौछार गर्न थाले, प्रमाणहरूको वर्षा गर्न थाले, यस्ता यस्ता प्रमाण कि जसमा चाहिँ ममताको शरीरलाई छिया छिया हुने गरी भर्जिनियाका 8-10वटा भन्दा बढी ठाउँका ड्रम स्टलहरूमा चाहिँ त्यो शङ्कास्पद ट्र्यासका काला ब्यागहरू झुन्डाई झुन्डाई विभिन्न ग्लोभ लगाई लगाई, हातमा ग्लोभ लगाएर विभिन्न त्यो फिङ्गर प्रिन्टहरू चक्र नसर्ने गरेर चाहिँ न्यापकिनहरूले समाएर अनेक र अनेक ठाउँ ठाउँमा फालेका उसका चाहिँ टेस्लाका रेकर्डहरू, उसका चाहिँ फोनका रेकर्डहरू, ममतासँग भइरहेका कुराकानीका रेकर्डहरू, ममताको फोन, उसको फोन अनि उसका हरेक ठाउँ हिँडेका डुलेका सीसीटिभी फुटेजहरू इत्यादि लगायतको चाहिँ जब कमनवेल्थपट्टिका लयरहरूले चाहिँ जब वर्षा गराए प्रमाणहरू प्रहरी प्रशासनको तर्फबाट, तब जज पनि चकित हुनुभयो। ममताका दाई त धुरु धुरु रुन थाल्नु भएको थियो। आज उहाँको दाई पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो कोर्ट अफिसमा र कैयौँ दिदीबहिनीहरू त्यहाँ रुने अवस्थामा हुनुहुन्थ्यो। एकजना साथीले बाहिर आएर मलाई मेसेज गर्नुभएको थियो, यस्तो यस्तो भइरहेछ दाई, यहाँ त यस्तो माहौल भयो कोर्टभित्र भनेर मलाई उहाँले टेक्स्ट मेसेज गर्नु हुँदाखेरि हामी हस्बेन्ड वाइफ सँगै थियौँ, मेरो वाइफ पनि रुन थाल्नुभयो। यस्तो अवस्था बनायो कि यो घटनाको आजको विवरणले हामी सबै दुनियाँ मानिसहरू जो ममतालाई जीवित देख्न चाहन्छौँ, जो ममताको न्याय होस् भन्ने चाहन्छौँ, त्यो मानिसहरू सबैको मुटु छिया छिया भएको छ आज।
ममताले बोलेको बेलुका आमासितको बोली नै उनको अन्तिम बोली। श्रीमान नरेशले यसरी मारेको खुलासा। अदालतबाट धरौटीमा छाड्न नदिने आदेश समेत दिइसकेको छ। बाँकी यसै भिडियोमा रहेर सम्पूर्ण जानकारी रहेको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। अहिलेसम्म के के प्रमाण भेटिएका छन् यसै विषयमा रहेर, साथै हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, जस्टिस फर ममता लेख्न चाहिँ नबिर्सिनुहोला। बाँकी यो भिडियो पुरा हेर्नुहोस् है त।
जुलाईको 29को इभिनिङमा आमासँग फोनमा कुरा गरेर सुतेकी ममता कहिल्यै उठिनन्। जुलाईको 30को बिहानै आमाले फेरि फोन गर्नुभयो नेपालबाट, ममताको फोन उठेन। जुलाई 30कै बिहान 5:40 AM नरेशले अमान्डा भन्ने बेबी सिटरलाई टेक्स्ट गर्छ र अराउन्ड 6:30तिर लगेर बच्चालाई ड्रप गर्छ। त्यसपछि चाहिँ त्यहीँ वरिपरि उसले आफूले लगेको एक दुईवटा ब्यागको गार्बेजको पोकाहरू त्यहाँ फाल्छ। जुलाई 30मा बच्चा ड्रप गरेर आइसकेपछि उसले गार्बेज ब्याग, रबर ग्लोभ्स, चक्कुहरू किन्छ अनि इभिनिङतिर बच्चालाई पिकअप गर्छ। त्यसपछि फेरि त्यही दिन जुलाई 30को रातिको 1 बजे भनेको जुलाई 31को बिहान हुने भयो होइन, एउटा काहीँ चर्चको नजिकै चाहिँ उसले धेरैवटा झोला लिएर जान्छ र गार्बेजको ब्यागहरू एउटा हातले समाउने, अर्को हातले तलबाट यसरी गरेर दुईटा हातले लगेर धेरैवटा पोकाहरू त्यहाँ फाल्छ। फेरि 31मा फेरि बच्चा लगेर फेरि बेबी सिटरकोमा छोड्छ अनि उसले फेरि दिउँसो गएर वालमार्टमा गएर क्लिनिङको सप्लाईहरू किनेर लिएर आउँछ। अनि त्यतिखेर चाहिँ त्यो घरमा चाहिँ पानी चाहिँ यति धेरै खर्च भएको छ कि होइन, नर्मल्ली युज गर्ने भन्दा 150 ग्यालन पानी चाहिँ एक घन्टामा खर्च भएको छ। अनि त्यसपछि चाहिँ अनि फेरि उसले त्यो जुन बाथरुमको म्याटहरू हुन्छ नि त्यो चाहिँ लगेर फेरि त्यो कुनै ठाउँको ड्रप क्लथमा जहाँ चाहिँ कपडाहरू फाल्ने ठाउँहरू हुन्छ यहाँ, त्यहाँ लगेर चाहिँ त्यो गार्बेजमा फाल्छ। उसले चाहिँ जति पनि काम गरेको छ 29को रातिदेखि लिएर 31सम्म उसले सबै काम गरिसकेर सिध्याइसकेको छ। त्यही भएर जुन सेकेन्डमा जुन वेलफेयर चेकको लागि पुलिस आयो त्यतिखेरसम्म ऊ चाहिँ एकदम कन्फिडेन्ट भएर बसिसकेको थियो कि उसले चाहिँ सबै कामहरू गरिसकेको थियो क्या। अझै पनि कहीँ कतै ममता भेटिन्छ कि भन्ने एउटा झिनो आशा बाँकी थियो नि साथीहरू, आजबाट त्यो पनि सकिएको छ। नरेशको आज बोन्ड हेरिङ थियो होइन, अनि त्यहाँ चाहिँ आज पुलिसहरूद्वारा प्रस्तुत गरेका विभिन्न डकुमेन्ट्सहरू, विभिन्न एभिडेन्सहरूका आधारमा चाहिँ बोन्ड चाहिँ डिनाइड भएको छ। उसले बोन्ड पाएन, धरौटीमा छुट्न पाएन होइन। आज त्यहाँ तिनीहरूले प्रेजेन्ट गरेको डकुमेन्टहरू सुन्दाखेरि पनि होइन जिउ चिसो भएर आयो क्या। उसले चाहिँ होम डिपोबाट कालो ब्याग किनेर ल्याएको, अनि त्यसपछि त्यो हातको फिङ्गर प्रिन्टहरू नआउने खालको ग्लोभ्सहरू पनि किनेर ल्याएर, अनि त्यसपछि राति कति राति रातिमा के के कुराहरू सर्च पनि गरेको होइन, आफ्नो फोनहरूमा पनि विभिन्न कुराहरू गरेर अनि पोका पोका पारेर विभिन्न आफ्नै एरियाको त्यो ठाउँहरूमा, कुनै ग्यास स्टेसनमा, कुनै छिमेकीकोमा, कुनै कहाँ कहाँ लगेर होइन पोका पोका पटक पटक गएर फालेको, अनि फेरि त्यो फेरि गयो कि गएन भनेर हेर्न गएको खालको त्यो प्रमाणहरू चाहिँ आज त्यहाँ पेस गरेको छ क्या। अनि त्यही भएर अब चाहिँ ममता अब अलिकति सानो झिनो आशा कहीँबाट हुन्छ नि, केही कसैले किडन्याप गरे हो कि केही हो कि अथवा केही हो कि स्टोरी बिहाइन्ड अरू केही हो कि भन्ने किसिमको सबैतिरको थियो नि त। अब चाहिँ त्यो चाहिँ आजबाट सकियो क्या। अब ममतालाई चाहिँ आफै घरबाट गएको होइन कि ममतालाई एकदम घरबाट डिस्पोज गरिएको रहेछ भन्ने कुरा चाहिँ प्रमाणित भइसक्यो साथीहरू।
प्रहरीले विभिन्न प्रमाणै बिना विभिन्न गलत तरिकाले नरेशलाई घरबाट गएर पक्राउ गरेको, त्यो वारेन्टहरू जारी गरेको इत्यादि भनेर प्रहरीलाई चाहिँ एकदम फितलो र हल्का पार्ने तरिकाले उनीहरूले केसमाथि प्रहार गरिरहेका थिए। तर कमनवेल्थपट्टिका लयरहरूले जब प्रमाणको बौछार गर्न थाले, प्रमाणहरूको वर्षा गर्न थाले, यस्ता यस्ता प्रमाण कि जसमा चाहिँ ममताको शरीरलाई छिया छिया हुने गरी भर्जिनियाका 8-10वटा भन्दा बढी ठाउँका ड्रम स्टलहरूमा चाहिँ त्यो शङ्कास्पद ट्र्यासका काला ब्यागहरू झुन्डाई झुन्डाई विभिन्न ग्लोभ लगाई लगाई, हातमा ग्लोभ लगाएर विभिन्न त्यो फिङ्गर प्रिन्टहरू चक्र नसर्ने गरेर चाहिँ न्यापकिनहरूले समाएर अनेक र अनेक ठाउँ ठाउँमा फालेका, उसका चाहिँ टेस्लाका रेकर्डहरू, उसका चाहिँ फोनका रेकर्डहरू, ममतासँग भइरहेका कुराकानीका रेकर्डहरू, ममताको फोन, उसको फोन, अनि उसका हरेक ठाउँ हिँडेका डुलेका सीसीटीभी फुटेजहरू इत्यादि लगायतको चाहिँ जब कमनवेल्थपट्टिका लयरहरूले चाहिँ जब वर्षा गराए प्रमाणहरू प्रहरी प्रशासनको तर्फबाट, तब जज पनि चकित हुनुभयो। ममताका दाई त धुरु धुरु रुन थाल्नु भएको थियो। आज उहाँको दाई पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो कोर्ट अफिसमा र कैयौँ दिदीबहिनीहरू त्यहाँ रुने अवस्थामा हुनुहुन्थ्यो। एकजना साथीले बाहिर आएर मलाई मेसेज गर्नुभएको थियो, यस्तो यस्तो भइरहेछ दाई, यहाँ त यस्तो माहौल भयो कोर्टभित्र भनेर मलाई उहाँले टेक्स्ट मेसेज गर्नु हुँदाखेरि हामी हस्बेन्ड वाइफ सँगै थियौँ, मेरो वाइफ पनि रुन थाल्नुभयो। यस्तो अवस्था बनायो कि यो घटनाको आजको विवरणले हामी सबै दुनियाँ मानिसहरू जो ममतालाई जीवित देख्न चाहन्छौँ, जो ममताको न्याय होस् भन्ने चाहन्छौँ, त्यो मानिसहरू सबैको मुटु छिया छिया भएको छ आज।